नमस्कार। आज यो मायाको चिनो र कदरपत्र वितरण गर्ने क्रममा काठमाडौँमै छु यतिखेर। अनि आज चाहिँ हामी मेरो चाहिँ दाजु, मित दाजु र हाम्रो यो तरहरा उत्सवका कानुनी सल्लाहकार, खासमा चाहिँ कानुनी प्लस त्यहाँ उत्सव गरिरहँदाखेरि चाहिँ के कस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भनेर एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुहुने, गार्जियनसिप दिनुहुने हाम्रो आदरणीय दाजु गोकुल बहादुर निरौलाज्यू, जिल्ला न्यायाधिवक्ता, कानुनी सल्लाहकार, तरहरा उत्सव, स्थायी ठेगाना पक्ली इटहरी। यो कदरपत्र दिन लागिरहेको छु। हार्दिक कृतज्ञता। संरक्षक इटहरी उपमहानगरपालिका, आयोजक आमा डिजिटल, प्रस्तोता सोल्टी टिभी, वर्ष 2082, तरहरा उत्सव 2082। यो अर्को लोगो पनि छ। हार्दिक कृतज्ञता, तरहरा उत्सव 2081, घर घरमा मन मनमा। श्री गोकुल बहादुर निरौलाज्यू, जिल्ला न्यायाधिवक्ता, कानुनी सल्लाहकार, तरहरा उत्सव, स्थायी ठेगाना पक्ली इटहरी, साबिक हाँसपसा गाविस, हालको इटहरी उपमहानगरपालिका, वडा नम्बर 1, 19 र 20 को इतिहासमा नै पहिलो पटक 2081 पुस 13 गते शनिबार आयोजित तरहरा उत्सव 2081 लाई ऐतिहासिक रूपमा भव्य सफल बनाउन तपाईँको सहयोग एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक कृतज्ञताका सहित यो कदरपत्र प्रदान गरिएको छ। श्री हेमकर्ण पौडेल, नगर प्रमुख, हाम्रो मेयर साहब, इटहरी उपमहानगरपालिका, कार्यक्रम प्रमुख अतिथि श्री नवीन गुरुङ, म स्वयं कम्पनी प्रमुख, तरहरा उत्सव 2081 कार्यक्रम निर्देशक। उहाँहरू पनि तपाईँहरूकै साथीहरू हो, बोलाउँदा हुन्छ नि। उता पछाडि हेर्नु त, ए होइन। तरहरा उत्सव 2024, आमा डिजिटल म्यानेजमेन्ट एन्ड मार्केटिङ पाली, इटहरी 20 तरहरा। यो चाहिँ दाजुलाई हामी हस्तान्तरण गर्न चाहन्छु। त्योभन्दा पहिले यो खदाला र सम्मान दाजु, हस्, thank you. यो चाहिँ कदरपत्र भयो। यो मायाको चिनो, यहाँ दाजुको तस्बिर अङ्कित। यो चाहिँ एक सिँगे गैँडा, वान हर्न राइनो। यो चाहिँ Nepal, India, some part of India र अफ्रिकन कन्टिनेन्ट वर्ल्डको चाहिँ यो तीन भागमा मात्र पाउँछ। अनि हाम्रो नेपालमा चाहिँ यो भएकोले यसलाई चाहिँ प्रमोट गर्नको लागि, यसलाई संरक्षण गर्नको लागि र यो चाहिँ आध्यात्मिक हिसाबले पनि, स्पिरिचुअली पनि यो चाहिँ फेरि गैँडा चाहिँ हामी धार्मिक हिसाबले पनि महत्त्व मान्ने भएकोले यो 2081 तरहरा उत्सवमा चाहिँ हामीले गैँडाको प्रमोट गरेको थियौँ। अनि हाम्रो कानुनी सल्लाहकार हाम्रो गोकुल दाजु, जो चाहिँ रेयर, अत्यन्तै यो कानुन क्षेत्रमा चाहिँ कम मात्रामा उहाँ जस्तो व्यक्तित्व हुन्छ, जसले चाहिँ पक्का नेपाली जनका लागि, देशको लागि काम गर्नुहुन्छ भनेर यो साङ्केतिक रूपमा यो यसरी हामीले प्रदान गरेको। दाजुलाई।
ल, धन्यवाद भाइ।
ल दाजु, अब दुई शब्द तल राख्नु।
तपाईँलाई एकदम धन्यवाद। अब यो तपाईँहरूको पहल, विशेष त तपाईँको पहलमा यो तरहरा उत्सव 2081 जुन कार्यक्रम सम्पन्न गर्नको लागि चाहिने अगाडिका पूर्व तयारी र त्यसका योजना र कार्यक्रम कसरी सफल गर्ने र आधिकारिक निकायहरू कहाँ कहाँ पुग्नुपर्छ भन्ने कुरोमा मैले तपाईँहरूलाई फलो गरेको थिएँ र केही केही कुराहरू लिखितम अब जे छ त्यो गर्दाखेरि त्यसबाट तपाईँहरू सफल हुनुभयो। अलिकता अब प्रशासनिक ढङ्गबाट जुन ठाउँ तय गरेको थियो त्यो ठाउँ नभए पनि त्यहाँका पब्लिक र अरू बाहिरको पब्लिकहरूले पनि त्यो कुरा चाहिँ कार्यक्रम हेर्न सहज ठाउँमा तपाईँहरूले चयन गर्नुभयो र त्यो कार्यक्रममा सहयोग गरे बापत तपाईँले र तपाईँ र यो नगरपालिका, इटहरी नगरपालिका, उपमहानगरपालिका समेतबाट जुन तपाईँले अहिले तत्काल कार्यक्रममा म उपस्थित हुन नसके पनि म कार्यरत भएको ठाउँमा आएर मेरा साथीहरूको रोहबरमा तपाईँले जुन यो दिनुभयो त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद र इटहरी उपमहानगरपालिकालाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
यहाँहरू मेरो दाजुको साथीहरू।